घर चाहिँ दुईवटा बुलेट छ 1.5-1.5 लाखको। मतलब मेरो सब्सक्राइबर भाइ हो, ब्लकहरू लगाइसकेको छैन यतातिर, यता लाउँदैछ नक्सा। सो गाइज हेर्नु होइन, अहिले यसको थोपडा कस्तो छ, ठुल्ठुलो घेरा छैन यो। सो गाइज हेर्नु, निखिल भाइले मलाई जेरी खुवाउँदैछ। हेर्दाखेरि त नर्मल लागिरह तपाईँहरूलाई, बट यो नर्मल ड्रइङ होइन होइन।
شايف عصافير ودماغي بتعمل.
सो यो good morning guys, welcome to the vlog. हेर्न सक्नुहुन्छ होइन, मैले घरमै छु। हिजो स्याटरडे भ्लग बनाएन होइन, अस्ति फ्राइडे घर आयो, त्यसको मात्र भ्लग बनाएको थिएँ। हिजो चाहिँ काम गरेर बसेको। यो मकै हेर्न सक्नुहुन्छ होइन, मेरै मकै हो पुरै। यो उहाँदेखि होइन यता कता देखाउँ है, यहाँदेखि यता उहाँसम्म सुकाएको थियो हिजो होइन। र आज चाहिँ सेल हुनेवाला छ, यो सुकिसकेछ। अहिले चाहिँ म यतिकै भ्लग स्टार्ट गरिदिएको। आज फेरि बागमती फर्किनेवाला छु, फर्किनुपर्छ अहिले किनकि क्लास छ 3:30 बजीदेखि। र हेर्दै गर्नुहोस् होइन, फर्केको भ्लग हुन्छ। अहिले चाहिँ म घरतिरै छु। मेरो घर यो हो, देखाइसकेको छु, तपाईँहरूले हेर्न सक्नुभयो होला। र यो मेरो घर छेउमा चाहिँ बडो फ्याक्ट्री हो होइन, आइसक्रिम पार्लर। आइसक्रिम लिन तपाईँहरू आउन सक्नुहुन्छ यहाँनिर। र यो मकै हेर्नु, हाम्रो यहाँ सबैले मकै रोडमै सुकाउँछ क्या होइन, सुकाउनु त नहुने हो त, बट सुकाउँछ है। ए जहाँसम्म जुम गरे सबै, त्यसैले हामी सुकाउँछौँ। रोडमा चाँडो सुक्छ क्या, त्यसैले सबैले रोडमै सुकाउँछ। कसैको कुटाउनै बाँकी छ, उहाँ छौँ, त्यो चाहिँ ठेसर लाउन बाँकी छ होइन, भोगै हो त्यो मकै चाहिँ। हाम्रो चाहिँ दाना बनाइसक्यो र अब यो सेल हुनेवाला छ। र मेरो घर चाहिँ दुईवटा बुलेट छ 1.5-1.5 लाखको। म तपाईँहरूलाई त्यो बुलेट देखाइदिन्छु। That is this is Bullet. हाम्रो भैँसी होइन, दुईवटा भैँसी छ है। सो हेर्दै गर्नुहोस् आजको गतिविधि के कस्तो हुनेवाला छ होइन। क्लासको कलेज गइन्छ, कलेजमा पनि भ्लग बनाउने आज होइन। आज राम्रो तालले बनाउनु पऱ्यो जस्तो लागिरहेछ। अस्ति अलिक नराम्रो तालले भयो होइन, बनाउँदा बनाउँदै बिर्सेर आइहाल्यो होइन हतार हतारमा। सो गाइस यो चाहिँ ठेला गाडा होइन, हेर्नु यसमा हिजो मकै सुकाएको होइन, यसमा ओसार्न सजिलो हुन्छ। र यो मकै खोया हो, हेर्न सक्नुहुन्छ। यस्तै हो सर्लाहीमा होइन, धेरै मकै उत्पादन हुन्छ। यता घर छेउमा पनि मकै बारी छ हाम्रो, हेर्नु त। यो चाहिँ बाँकी छ काट्न, धेरै काटिसक्यो, धेरै बाँकी छ। हाम्रो मकै काटा हुँदैछ होइन, मकै पुगिसक्यो। कसले उनीहरू व्यापारीहरूले मकै काम चाहिँ सिधिसक्यो भन्दा भए। सो यो गाइज होइन, अहिले चाहिँ हामी बजार जाँदैछौँ। यहाँ हेर्नु मेरो सब्सक्राइबर भाइ हो, पढ्न जाँदैछ। यहाँ सब यिनीहरू हामी जाँदैछौँ बजार डुल्नको लागि, यसको दाढी काट्नको लागि। दाढी ठुल्ठुलो भएको छ, दाढी काट्ने हो,
तेरो काट्नु।
मेरो त नकाट्ने, मेरो दाढी सानो सानो छ। अनि यो कहाँ जाने छ, घुम्न जानुवाला छ चाहिँ मौलापुर होइन। पुरा खुसी छ, मौलापुर भनेको चाहिँ भाइरल प्लेस छ नेपाल अहिले रौतहटको अहिले होइन।
तेरो त्यहाँ उयो पनि छ अरे, मन्दिर पनि छ अरे हो।
मन्दिर र ठुलो मन्दिर छ होइन, केपी ओलीहरू आएर के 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 गरेको थियो अस्ति। र अहिले चाहिँ यो चाहिँ जान्छ उतातिर, म चाहिँ जान्छु बागमती, अहिले एकछिनमा फर्किन्छु होइन। यो मकै पुरै लगेकै छैन, त्यहीँ छ, देखाइदिउँ अलिकति। गाइज होइन, हामी आइसक्यो यहाँ यसको कपाल काट्ने ठाउँमा होइन। भाइ चाहिँ खाना खाँदैछ, बारबर भाइ। र यहाँ सोल्टी बजार हेर्नु कस्तो भइसकेको छ, पुरै विकास भइरहेको छ। ब्लकहरू लगाइसकेको छैन यतातिर, यता लाउँदैछ। नक्सा अनुसार चाहिँ यता लाउने रहेछ होइन, अस्ति नक्सा देखाएको थियो नि तपाईँलाई याद होला। हो बन्दैछ, खतरा बनिरहेको छ ल। हाँडो वादो छ, अङ्कल पनि यहाँ बसिराख्नु भएको छ। के नाम रे वाडा छ अङ्कलको? डम्बर बहादुर कार्की। कस्तो कालो कालो देखिरहेको छैन, सब काम जारी छ यहाँनिर होइन। यतातिर चाहिँ तरकारी बजारतिर जाने बाटो, यता त अलरेडी बनेको छ यो रिजिट पेमेन्ट। यो त्यहाँ फोपी सुकाइरहेछ ठेला जेरी यो। सो अब चाहिँ यसको कपाल काट्छ होइन, हेर्दै गरौँ। यो किन भयो भने यो कपाल काट्ने यो ऐनामा होइन, यो बार्बरवाला ऐनामा ह्यान्डसम देख्छ है। आफ्नो घरको ऐनामा जस्तो देख्यो नि, यहाँ चाहिँ ह्यान्डसम देखिरहेको हुन्छ। किन हो किन ठुल्ठुलो ऐना भएर होला होइन। यो बाफ्रे बाफ, कपालै छैन न, मैले यसरी मिलाउँथ्यो। यो धेरै दिन पछि आएको नि म यहाँ, कपाल नभएर के, कपाल भएको भए त आएकै गर्थ्यो। अस्ति नै एकचोटि काटेको यो टक्ला बनेदेखि, त्यहाँदेखि उहाँ हजारिया काटेको बिहेमा जाँदाखेरि। यो कस्तो देखिरहेको छ थोपडा। सो गाइज हेर्नु होइन, अहिले यसको थोपडा कस्तो छ। अब एकछिनपछि हेर्नु होइन, बिफोर आफ्टर गोरो होइन, अहिले कस्तो देखिरहेको छ, पुरै जङ्गल जस्तो एकछिनमा अहिले हिरो देखिन्छ होइन।
भाइ म गोरै छु भाइ, त्यस्तो नभन्न।
ए भाइ चाहिँ सानो स्टार हेर्न सक्नुहुन्छ होइन, यति सानो छ बट खतरा कमाइरहेको छ यसले होइन। दिनको कति 10,000 कमाउँछ जस्तो छ यो। पढाइ सढाइलाई गोली मारेर होइन यहाँ काम गरेर भिरेको छ र महिनाको 1 लाख रुपियाँ कमाउँछ। खतरा काट्छ होइन। मेरो बारबरी भाइ हो।
बन्दुक लिएर आउँछ मान्छेहरू।
त्यस्तो काम चाहिँ गर्दा बन्दुक लिएर नआउनु, तर कमाएर।
गाइज होइन, हामी आइसकेको पसलबाट हेर्न सक्नुहुन्छ यसको थोपडा, ए यसको थोपडा हेर्न सक्नुहुन्छ, दारी काटेर पुरा हिरो भइसक्यो होइन।
यता गरेर हामीले थोप्रै देख्दैन यार त्यस्तो।
20 रुपियाँ कमाल, कति रुपियाँ? 20 रुपियाँ तिरेको,
रन्डी 50 रुपियाँ।
50 रुपियाँ कमाल होइन। हेर्नु पुरा हिरो भइसक्यो, जिरोबाट हिरो भइसक्यो होइन। यस्तै हो कपाल काट्न छिरेपछि त, ए कपाल काट दारी मात्र काटेको अहिले।
अहिले कपाल काट्न बाँकी नै छ
सो अहिले चाहिँ हामी जान्छौँ घर होइन। र अब एकछिनमा म बागमतीको लागि निस्किन्छु, जानुपर्छ।
मलाई।
यो पनि जान्छ मौलापुर। सो हेर्दै गर्नु होला हाम्रो भ्लग। सो यो गाइज होइन, अहिले 1:30 भइसक्यो र जान लागेको अब होइन, निस्किँदैछु अब घरबाट। हेर्न सक्नुहुन्छ टाइम भइसक्यो, किनकि कोचिङ पनि भ्याउनु पर्ने हुन्छ। र है हेर्नुहोस् त मेरो घर कति ठुलो केराको घर छ, ठुल्ठुलो केरा छ होइन। यो अहिले सानै छ, बट अस्ति हावाहरूले झार्थ्यो होइन, त्यसैले ल्याइसकेर पकाउनुपर्छ। र अब चाहिँ म निस्किन्छु जाने भनेपछि अटोमा होइन, यहाँबाट सोल्टीबाट जानलाई रौतहट पुतलीचोकबाट पनि आउनलाई अटो प्रायः पाइरहेको हुन्छ होइन। बिहान 5 बजीदेखि राति 7 बजीसम्म पाउँछ होइन। र म अहिले अटोमा जान्छु। सो हेर्नुहोस् म चाहिँ अब निस्किँदैछु होइन। घाम छ, एकदम कडा घाम छ, टनाटना घाम छ, हेर्न सक्नुहुन्छ होइन। के भन्नु, बट जानुपर्छ, त्यसरी निस्किसकेँ म होइन। यो हेर्नु खोयाको माथिबाट। सो let's see होइन, अब अटो राइड। बजार आइसक्यो होइन, हेर्नु सक्नुहुन्छ यो अटोमा जाने हो। यहाँ पानवाला निखिल भाइ हेर्नु, यी पान बेच्दैछ। यो के भन्नु बिचरा एसी दिएर यहाँ रोएर बस्दैछ र म चाहिँ यहाँ बसिरहेको छु होइन। घाम छ कडा, feeling hot, this is petrol. धेरै गर्मी भएर म चाहिँ फ्रुटी खाँदैछु। अनि पसलवाला निखिल भाइ हेर्नु, यी चोरी चोरी आफ्नो पसलबाट दालमोट सालमोट पिउस सब सिधाइरहेको छ। यसको बाउलाई देखाइदिनुपर्छ भिडियो कि, त्यसैले बनाइदिएको मैले। म चाहिँ this. So guys हेर्नु, निखिल भाइले मलाई जेरी खुवाउँदैछ जाने बेलामा। ल एउटा लि, म एउटा खान्छु। यसले खुवाउनु भनेको बट मैले नखाएको, यसलाई खुवाउँछ यो यस्तो साउबालाई। यो गाइज होइन 2:30 भइसक्यो अहिले, अब आइसक्यो, हेर्न सक्नुहुन्छ होइन। आउने बेला चाहिँ भ्लग बनाएन होइन, अटोमा गीत पनि बजाएर थियो, कपिराइट स्ट्राइक लाग्छ भनेर। र अटोमा मेरो सासूआमा पनि बसिरहनु भएको थियो कि सासूआमा पर्ने हो, त्यसैले भ्लग बनाएन। र अहिले आइसकेँ र अब आधी घन्टापछि निक्लिनुपर्छ कोचिङको लागि। सो अहिले बसौँ होइन, अहिले बस्छु अब, त्यसपछि निस्किन्छु होइन। मेरो ड्रेस हेर्न सक्नुहुन्छ होइन, गर्मीमा कस्तो ड्रेस छ पुरा, यो लुगाको प्यान्ट अनि भेस्ट गर्मीमा त्यसै यस्तै लगाइदिएको। कोचिङ यहाँ त यो ड्रेसमा जानु पर्ला जस्तो लागिरहेको छ है। सो यो गाइज होइन 3 बजेर 10 मिनट भइसक्यो अहिले होइन। र म जानलाई अब भइसक्यो रेडी होइन, अब निस्किँदैछु, हेर्न सक्नुहुन्छ। ब्याग स्याग भिजिसकेँ होइन, अब ढोका नक गर्ने अनि जाने हो। सो यो गाइज होइन अहिले चाहिँ भनेको 5 बजिसक्यो, 5 बजी 5:30 बजिसक्यो, 5:30 बजिसक्यो होइन। र आइसक्यो बजार होइन, जाने बेला बाटोमा बनाएन होइन, आउने बेला पनि बनाएन। यस्तो हावाहुरी चलेछ नि बाहिर, के भन्नु। यो रुख हेर्नु न, यो रुखलाई नै यतापट्टि कता यतापट्टि फर्काएछ पूर्वतिर। र अहिले चाहिँ म होइन खाजा खाँदैछु, हेर्न सक्नुहुन्छ। म आउने बेला लिएर गएको थिएँ समोसा होइन, त्यो खान्छु। अनि आज के भयो भन्दाखेरि मेरो ल्यापटपै चार्ज थिएन कि, सबैभन्दा ठुलो कुरा हो। त्यसैले मैले बनाएकै छैन, क्लासमा बनाएकै छैन होइन। यहाँ अहिले बनाउनुपर्छ र रुममा मिहिनेत गर्नुपर्छ। अनि जम्मा 3जना मात्र आएको थियो आज, 6जनामा, तर पनि पढाइ भयो होइन। सो हेर्दै गर्नुहोस् होइन, अहिलेसम्म त यति नै भएछ आज, अरू के भन्नु। सो यो गाइज होइन अहिले चाहिँ 11 बजिसक्यो होइन, र हेर्न सक्नुहुन्छ मैले खाना पनि खाइसकेँ होइन। रुमबाट कहीँ पनि गएन अघिदेखि, आएदेखि यही ल्यापटप अगाडि बसेको बसेँ। यहाँ बनाएको थिएँ ड्रइङ, हेर्न सक्नुहुन्छ। यो हेर्दाखेरि त नर्मल लागिरह होला तपाईँहरूलाई, बट यो नर्मल ड्रइङ होइन होइन। यो 3D AutoCAD भन्छ, यसमा त घरभित्र छिर्न मिल्छ यसमा चाहिँ होइन। हेर्न सक्नुहुन्छ है, म छिरेर देखाइदिन्छु तपाईँहरूलाई। ए हेर्नु, यसरी छिर्न मिल्छ, तल माथि सबै हेर्न मिल्छ यसरी। This is special, यही हो इन्जिनियरिङ पढेको फाइदा। हेर्न सक्नुहुन्छ यो भर्याङ यो। सो अहिले चाहिँ म भ्लग एन्ड गरिदिन लाग्यो। Thank you for watching full vlog. Bye bye, see you soon next vlog. Wait for next vlog.